पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
प्रमुख हुनुहुन्छ यस नगरपालिकाको। व्यस्तता अहिले केमा छ? गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो यसरी अगाडि बढ्छौँ भनेर सबै पुरा भएको अवस्था हो?
सर्वप्रथम त म तपाईँहरूलाई प्युठान नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर हामी निर्वाचित भएर आइसकेपछि 79-80 को कार्यक्रममा हामीले करिब करिब हामीले योजना कार्यक्रमहरूले प्राप्त गरेका केही कुराहरू राम्रा छन् र केही कुराहरू हामीले केही उपलब्धिहरू हामीले अपेक्षा गरे अनुसार प्राप्त हुन पनि सकेनन्। यो स्वाभाविक प्रक्रिया पनि हो। विशेष गरेर प्युठान नगरपालिकाले 79-80 को बजेट मार्फत विशेष गरेर शिक्षा, स्वास्थ्य, पूर्वाधारतिर यसले विशेष कृषितिर अलि बढी केन्द्रित गरेको थियो र हामीले कृषितिर किसानलाई उत्पादनसँग जोड्ने, रोजगारसँग जोड्ने, आम्दानी र कम्तीमा पनि एउटा किसानलाई उसले सुरुवात गरेको व्यवसायप्रति प्रभावकारी रूपमा कार्य सञ्चालन गर्नका निम्ति हामीले किसानहरूलाई अलि बढी फोकसिङ गरेका थियौँ, केन्द्रीकृत गरेका थियौँ। र यो अवस्थामा 79-80कै कार्यक्रममा हामीले किसानहरूलाई विशेष गरेर पशु पाल्ने पशुपालक किसानहरूका लागि उनीहरूले उत्पादन गरेको दुधमा प्रति लिटर 10 रुपियाँका दरले अनुदान कार्यक्रम सञ्चालन गरेका थियौँ। यसले प्युठान नगरपालिकाभित्रका पशुपालन गर्ने किसानहरूको लागि, दुध उत्पादन गर्ने किसानहरूको लागि एउटा राम्रो र प्रभावकारी कार्यक्रम हो भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। सँगसँगै अनि विशेष गरेर तरकारीमा जोडिएका किसानहरू, उहाँहरूलाई पनि उहाँहरूले उत्पादन गरेको तरकारी बजारीकरणका निम्ति पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ। यसका निम्ति हामीले सम्झौता गरेर कार्यक्रम अगाडि बढाइसकेका छौँ, जसले गर्दा किसानहरूले आफूले उत्पादन गर्नुभएका तरकारीहरूलाई बजारमा ल्याएर त्यसलाई बिक्री वितरण गर्नका निम्ति बजारमा आउँदा उहाँहरूले नगरपालिकाबाट अनुदान प्राप्त गर्नुहुन्छ। त्यसैले कृषिसँग जोडेका यी विषयवस्तु राम्रा छन् र प्रभावकारी छन् भन्ने हामीलाई लागेको छ। यो कार्यक्रम प्युठान नगरपालिकाको लागि राम्रो कार्यक्रम हो भन्ने कुरा हामीले अनुभूति गरेका छौँ।
मेयर साहब, तपाईँहरूले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने 23वटा क्षेत्रहरू तपाईँहरूले अहिले भनिरहनु भएको छ। शिक्षा, स्वास्थ्य, कृषिलाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भनेर, अहिले पनि बढ्छौँ भनेर यसरी 3-4वटा क्षेत्रलाई मात्रै हेर्दा अन्य क्षेत्र त ओझलमा पर्ने डर पनि त भयो नि मेयर साहब, के भन्नुहुन्छ?
एकदम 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 तपाईँहरूले उठाउनु भएको कुरोहरू एकदम जायज छ। स्थानीय तहले विशेष गरेर कुन क्षेत्रमा सबभन्दा बढी आफूलाई ध्यान केन्द्रित गर्ने भन्ने एउटा पक्ष हो। यद्यपि स्थानीय तहले सम्बोधन गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। हामीसँग उपलब्ध भएको सीमित स्रोत साधनलाई अधिकतम रूपमा जनताको पक्षमा लानका निम्ति, जनताले त्यसको खास उपलब्धि प्राप्त गर्नका निम्ति हामी जोडिनुपर्छ भन्ने हाम्रो प्रमुख ध्येय हो। विशेष गरेर हामीले शिक्षा क्षेत्रमा म तपाईँलाई एकपल्ट सानो कुरा जानकारी गराउन चाहन्छु कि प्युठान नगरपालिकाले 1 देखि 10 कक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। हामीले भर्नामा निःशुल्क गरेका छौँ। यो प्युठान जिल्लाको यो नगरपालिकाको एउटा सबभन्दा महत्त्वपूर्ण कार्य हो भन्ने लाग्छ। हामीले कुनै पनि विद्यार्थीलाई भर्नाको नाममा शुल्क लिन दिँदैनौँ। 1 कक्षादेखि 10 कक्षासम्म निःशुल्क हामीले भर्ना अभियान चलाएका छौँ र शिक्षाको क्षेत्रमा हामीले स्थानीय तहबाट पनि अधिकतम बजेट विनियोजन गरेका छौँ र 80-81बाट नै हामीले प्युठान नगरपालिकाभित्र रहेका अभिभावकविहीन बालबालिका, जसको बुवा आमा हुनुहुन्न, त्यस्तो बुवा आमा नहुनुभएका अभिभावकविहीन बालबालिकाहरूका लागि कक्षा 1 देखि 12 कक्षासम्म निःशुल्क आवासीय सुविधासहित निःशुल्क शिक्षाको पनि हामीले सञ्चालन गरेका छौँ। यो कार्यक्रम मलाई लाग्छ प्युठान जिल्लाको मात्रै होइन, नेपालकै एउटा सुन्दर नमुना हो भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। यसले एउटा राम्रो थप ऊर्जा हामीलाई दिएको छ, जो चाहिँ हामीले प्युठान नगरपालिकामा अभिभावक बालबालिकाका लागि एउटा विशेष कार्यक्रम हो भन्ने कुरा हामीले बुझेका छौँ। शिक्षाको क्षेत्रमा मैले कुराहरू तपाईँलाई, त्यसै गरी कृषिको बारेमा पनि हामीले तपाईँहरूसँग बतायौँ। यो कार्यक्रम कृषिको लागि जुन बजारीकरणमा अनुदान भन्ने छ, उत्पादनमा जुन अनुदान भन्ने कार्यक्रम छ, यो पनि मलाई लाग्छ नेपालका विभिन्न पालिकाहरूमध्येमा पनि यो कार्यक्रम उत्कृष्ट कार्यक्रम हो, जसले किसानलाई उत्पादनसँग जोडेको छ, आय आर्जनसँग जोडेको छ, रोजगारसँग जोडेको छ भन्ने।
मेयर साहब, यो भनिदिनुहोस्, नगरपालिका कुन क्षेत्रमा अलि धनी छ, कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिका को समग्र विकास गर्न सकिन्थ्यो, यो नगरपालिकालाई नमुना नगरपालिका गराउन सकिन्थ्यो, सम्भावनाका कुराहरू खास के रहेका छन् र चुनौती खास के हो त काम गर्ने क्रममा तपाईँहरूलाई?
हो एकदम। अब सम्भावना हरेक स्थानीय तहमा सम्भावना कुराहरू अधिकतम नै हुन्छन्। हरेक स्थानीय तहमा चुनौती पनि त्यस सँगसँगै छन्। विशेष गरेर स्थानीय तहमा जो स्थानीय तहहरू आन्तरिक स्रोतबाट क्षमतावान हुन्छन्, बढी क्षमता राख्छन्, त्यस्ता स्थानीय तहहरूले आफ्ना कार्यक्रमलाई कुशलतापूर्वक सञ्चालन गर्न सक्छन्। स्थानीय तहहरू जो आफ्नो आन्तरिक स्रोत साधनले सम्पन्न हुन सक्दैनन्, आफ्नो आन्तरिक स्रोतमा जो चाहिँ कमजोर छन्, उनीहरूले आफ्ना कार्यक्रमलाई राम्ररी सञ्चालन गर्न सकिरहेका हुँदैनन्। सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट प्राप्त अनुदानले मात्रै स्थानीय तहहरू आफ्नो स्पिडमा गतिशीलता प्राप्त गर्न सक्दैनन्। यो चाहिँ सत्यता कुरा हो। तर पनि हामीले विशेष गरेर प्युठान नगरपालिकाभित्र हामीले सोचेको कुरा अथवा हामीले 79-80देखि अहिले 80-81को बजेट निर्माण र त्यसको कार्यान्वयन क्षेत्रमा गइसक्दाखेरि हामीले विशेष गरेर तपाईँलाई यो कार्यक्रममा जानकारी पनि गराउनुपर्छ र हामीले हाम्रो स्रोत साधनले यसलाई थेगेसम्म अथवा हाम्रो स्रोत साधनले हामीलाई चाहिँ यसलाई विनियोजन गर्ने प्रक्रियामा जाँदाखेरि विशेष गरेर हामी तिनवटा चारवटा कुराहरूलाई बढी फोकसिङ गरेका छौँ। एक नम्बरमा पूर्वाधार निर्माणका क्षेत्रमा यो 80-81को यो बजेटमा हामीले सबै वडामा मुख्य सडकदेखि सबै सहायक बाटोहरूमा कम्तीमा पनि एउटा कालोपत्रे सडक निर्माण गर्ने अभियानमा छौँ। यसका निम्ति हाम्रो प्रक्रियामा गइसकेको छ। नम्बर 1 यातायात क्षेत्रमा। त्यसै गरेर पूर्वाधारका अन्य क्षेत्रहरूमा त छँदैछ, खानेपानीका कुराहरू पनि जनताको लागि एकदम महत्त्वपूर्ण सवाल हो। खानेपानीका सवालहरूमा पनि हामीले 10वटै वडाहरूमा करिब करिब एउटा खानेपानीका समस्याहरू समाधान गर्ने प्रक्रियामा नजिक नजिक पुगेका छौँ र बजेट विनियोजन पनि गरिरहेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामीले समन्वय गरेर काम अगाडि बढाएका छौँ। विशेष गरेर हामीले सोचेको कुरा के हुन्छ भने युवाहरूलाई रोजगारसँग जोड्न सकिन्छ कि भन्ने एउटा महत्त्वपूर्ण कुरा हो। युवाहरूलाई रोजगारसँग जोड्ने कुरामा हाम्रो एउटा मोडलका रूपमा अगाडि बढ्नुपर्छ भन्ने अर्को हाम्रो चाहिँ 80-81 को बजेटमा पनि हामीले यसलाई सुनिश्चित गर्नुपर्छ भनेका छौँ, जहाँ किसानहरूलाई उत्पादनमा जोडेसँगै युवाहरूलाई पनि उत्पादनमा जोड्न सकियो भने कम्तीमा पनि हाम्रो नगरपालिका उत्पादनको दृष्टिकोणले राम्रो नगरपालिका हो। कृषिको क्षेत्रमा यसले राम्रो आफूलाई अब्बल बनाउन सक्छ। त्यसैले कृषि उत्पादनमा युवाहरूलाई जोड्न सकियो भने यसले आयातलाई प्रतिस्थापन गर्ने, युवाहरूलाई रोजगारसँग जोड्ने, आय आर्जनसँग जोड्ने र उत्पादनलाई बढाउन सकियो भने यसले प्युठान नगरपालिकाभित्र आफूलाई स्वावलम्बन बनाउन सक्ने, उत्पादनमा कम्तीमा पनि केही केही चिजमा स्वावलम्बन बनाउन सक्ने एउटा हाम्रो उद्देश्य रहेको छ। यसका निम्ति हामीले युवाहरूमा लक्षित कार्यक्रममा पनि सुरुवात गरेका छौँ। विशेष गरेर म तपाईँलाई यो पर्यटनसँग जोडिएका कुराहरू पनि, रोजगारसँग जोडिएका कुराहरू हुन्, विशेष गरेर स्वास्थ्यसँग जोडिएका कुराहरू पनि हाम्रा चाहिँ एउटा राम्रा नमुना कार्यक्रम हुन् भन्ने जस्तो लाग्छ। प्युठान नगरपालिकाले विशेष गरेर ज्येष्ठ नागरिकहरूका लागि विशेष स्वास्थ्य कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। ज्येष्ठ नागरिकहरूको घर घरमा गएर उहाँहरूका स्वास्थ्य समस्याहरू, स्वास्थ्य औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने कार्यक्रम पनि एउटा पक्ष छ। हामीले प्युठान नगरपालिकाभित्र भएको आँखा अस्पतालमा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क आँखाको उपचार कार्यक्रम ल्याएका छौँ, जसमा ज्येष्ठ नागरिकहरूलाई आँखाको निःशुल्क अपरेसन गर्ने, उपचार गर्ने, निःशुल्क चस्मा वितरण गर्ने, औषधि वितरण गर्ने हाम्रा कार्यक्रम छन् भने प्युठान अस्पतालभित्र अति विपन्न परिवारका निम्ति पनि छुट्टै कार्यक्रमहरू, उपचारका निम्ति पनि कार्यक्रम रहेका छन्, जसमा विशेष गरेर निःशुल्क दर्ता अस्पतालभित्र हाम्रा प्युठान नगरपालिकाका नगरवासीहरू जानुभयो भने हामीले निःशुल्क दर्ताको कार्यक्रम सुरुवात गरेका छौँ। र भर्नाका प्रक्रियाहरूमा, औषधि उपचारका प्रक्रियाहरूमा पनि अति विपन्न परिवारलाई विशेष सुविधा दिनुपर्छ भन्ने कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर मैले तपाईँलाई अनुरोध गर्न चाहेँ, स्थानीय तह आफ्नै स्रोत साधनले सम्पन्न भयो भने कार्यक्रमलाई राम्रो गतिशीलता प्राप्त गर्न सक्छ। स्थानीय तहले आफ्नो स्थानीय स्रोत साधनले सम्पन्न हुन सकेन भने यिनीहरू आफ्नो गतिशीलतामा प्राप्त गर्न केही समस्याहरू पर्छन्।
मेयर साहब, अब यो भनिदिनुहोस्, तपाईँ अहिले मेयर भएर यहाँ बसिरहनु भएको छ, तपाईँलाई कुनै पार्टीले टिकट दियो र तपाईँ यहाँ आउनुभयो, आइसकेपछि स्वतन्त्र तपाईँ हुनुपर्छ अहिले। तर नेपालभरि हामीले के देखेका छौँ भने मेयर, गाउँपालिका अध्यक्षहरू स्वतन्त्र रूपले काम गरिरहेका छैनन्, सबैलाई समेटेर काम गरिरहेका छैनन्, आफ्ना निकटकालाई मात्रै प्राथमिकता दिन्छन्, काम दिन्छन् भनेर पनि तपाईँहरूलाई गुनासाहरू जनताले गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब यो तपाईँहरूले उठाउनु भएको प्रश्नमा केही आंशिक सत्यता चाहिँ छ। स्वाभाविक रूपमा पनि हामी एउटा दलबाट निर्वाचित जनप्रतिनिधि हो नि। हामीले एउटा दलबाट निर्वाचित भएर यो पदमा अथवा यो ठाउँमा आइपुग्दा हामी सकेसम्म सबै नगरवासीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ हामी समान गर्नुपर्छ भन्ने कुरामा हामी दृढ नै छौँ। हाम्रो लक्ष्य, हाम्रो चाहिँ उद्देश्य भनेकै जो आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जो विपन्न छ, जो समाजबाट बहिष्कृत छ, जो चाहिँ आर्थिक सामाजिक रूपमा अत्यन्तै कमजोर छ, त्यो वर्गलाई माथि उठाउनुपर्छ भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यही पार्टीको उद्देश्यसँग जोडेका कुरा पनि हो।
त्यसैले हाम्रो कार्यक्रममा हामी अहिले आएर यहाँभित्र यो कुर्सीमा बसिरहँदा हामीले विभेद गर्ने कुरा, हामीले पार्टीका कुराहरू गर्ने, हामीले चाहिँ थप एउटा चाहिँ आफ्ना मान्छेहरूलाई नजिक ल्याउने कुरा वा आफ्नालाई बढी सहुलियत दिने कुरा यो हुँदैन। तर पनि हामी जोडेको विषयवस्तु के हो त भन्नुहुन्छ भने जसले यो नगरपालिकाबाट सेवा लिनुहुन्छ वा नगरवासीहरूलाई सेवा प्रवाह गर्दाखेरि विशेष गरेर राज्यबाट पछाडि पारिनुभएका, पर्नुभएका, आर्थिक सामाजिक रूपले विपन्न हुनुभएका नगरवासीहरूको लागि सेवा प्रदान गर्ने हाम्रो पहिलो लक्ष्य र उद्देश्य हो। त्यसैले हामीले भन्ने गरेका छौँ, यो नगरपालिकामा प्रवेश गर्नुहुने, सेवाका निम्ति प्रवेश गर्नुहुने सबै नागरिकहरूलाई हामीले समान व्यवहार गर्नुपर्छ। यहाँ एउटा कार लिएर आउने नगरवासीलाई दिने सम्मान र एउटा चप्पल लगाएर दूर दराजबाट आउने नगरवासीलाई दिने सम्मान हामीले बराबर गर्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो।
सुशासन कायम गर्नु भएको छ भन्न खोज्नु भयो मेयर साहब।
एकदम हामी सुशासनका,
स्थानीय सरकार, स्थानीय तहहरूमा भ्रष्टाचार अनियमितता धेरै भयो भन्ने गुनासा पनि गरिरहेका छन् जनताले। तपाईँ त नगर प्रमुख हुनुहुन्छ, यदि तपाईँका मातहतका कर्मचारीले भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल गर्छन् भने त्यसको नैतिक जिम्मेवारी तपाईँ लिनुपर्छ कि पर्दैन?
एकदम एकदम सुशासनसँग जोडिएको प्रश्न हो क्या यो। यही प्रश्न अहिले यो 753वटै स्थानीय तहहरूमा पनि यो प्रश्न जोडिन्छ। सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि जोडिन्छ र यो सबै गरेर जसले यो क्षेत्रमा काम गर्नुहुन्छ, जुन दायित्व लिनुभएको छ उहाँहरूसँग पनि यो कुराहरू तपाईँले उठाउनु भएको प्रश्न जोडिन्छ। त्यसले हामीले सुशासन कायम गर्ने भनेर हामी अगाडि बढिरहँदा यो तहबाट प्रदान गर्ने सेवाहरू, स्थानीय तहले प्रदान गर्ने सेवाहरूमा थप प्रभावकारिताका रूपमा अगाडि बढ्न सक्नुपर्छ भन्ने नै हाम्रो मूल अभिष्ट उद्देश्य हो। त्यसैले अब स्थानीय तहमा बढी भ्रष्टाचार छ, अनियमितता छ, यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ हामीले यसलाई सरसर्ती हेऱ्यौँ भने मलाई लागेको कुरा है, मलाई लागेको कुरा के लाग्छ भन्नुहुन्छ भने स्थानीय तहभित्र गरिने काम, क्रियाकलाप, यसले दिने सेवा प्रवाहका कुराहरूमा हामी पारदर्शी रूपमा अगाडि बढ्नुपर्छ भन्ने हो। पारदर्शी रूपमा हामी अगाडि बढ्यौँ भने यसले दिने सेवामा स्वाभाविकमा पनि पारदर्शिता कायम गर्छ। तपाईँ एउटा सेवाग्राहीको रूपमा यहाँ आउँदाखेरि तपाईँले प्राप्त गर्ने सेवा तपाईँलाई विशिष्ट लाग्यो भने तपाईँले यसप्रति हेर्ने दृष्टिकोण सकारात्मक रहन्छ। तपाईँले प्राप्त गर्ने सेवामा तपाईँले सेवा प्रवाह गर्ने कुरामा थप विशिष्टता प्राप्त गर्न सक्नु भएन र काम लिने सवालमा वा अथवा तपाईँले सेवा प्राप्त गर्ने सवालमा हामीले त्यो सेवा प्राप्त गर्न सकेनौँ वा समयमै सकेनौँ वा हामीलाई चाहिँ केही झन्झटिलो भयो भने तपाईँको दिमागमा वा तपाईँको सोचाइमा नकारात्मक प्रभाव पर्छ। त्यसैले हामी सबैलाई एउटा सकारात्मक सन्देश दिनुपर्छ भन्ने अभियानमै छौँ र त्यो अभियानका क्रममा समस्या चाहिँ आउँछन्, स्वाभाविक हो। हाम्रो चेतना, हाम्रो सोचाइ, हाम्रो दृष्टिकोण, जनप्रतिनिधिको सोचाइ र दृष्टिकोण र कर्मचारीको सोचाइ, चेतना र दृष्टिकोण र काम गराइको प्रकृति चाहिँ एउटै त हुँदैन। यद्यपि हामी सबैको साझा उद्देश्य चाहिँ, हामी सबैको साझा उद्देश्य के हो भने सेवा हो। चाहे हामी जनप्रतिनिधि हौँ, चाहे हामी कर्मचारी हौँ, कर्मचारी र जनप्रतिनिधिको साझा उद्देश्य जनताको सेवा नै हो। त्यसै हामी सबैले जनताको सेवा गर्ने कुरामा हाम्रो मत भिन्नता भएन भने सेवा प्रवाहमा थप प्रभावकारिता ल्याउन सकिन्छ र त्यो नै सुशासन हो। त्यसैले तपाईँ
प्रश्न धेरै थिए मेयर साहब, समय अभाव पनि छ। अन्तमा यो भनिदिनुहोस्, राज्य पक्षले तपाईँहरूलाई अब कति अधिकार दिएपछि तपाईँहरूलाई पर्याप्त हुन्छ?
अब यस्तो हुन्छ, अलिकति के छ, देश संहिताको मोडलमा आइसकेपछि राजनैतिक रूपमा तीन तहको एउटा प्रणाली स्थापना भएछ। यो चाहिँ संहिताको एउटा मोडल चाहिँ हो। हामीले संहितामा राजनीतिक रूपमा संहिता प्राप्त गऱ्यौँ, तर अहिले पनि स्थानीय तहमा हेर्दा हामीले प्रशासनिक संहिता र आर्थिक संहिता स्थानीय तहहरूले प्राप्त गर्न सकेका छैनन्। राजनीतिक संहिता त पाइयो हैन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। स्थानीय सरकार पनि यसले पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको एउटा चाहिँ अभ्यास गर्न सक्ने एउटा मूल थलो हो यो। यसले आफै कानुन बनाउन सक्छ, ऐन नियम कार्यविधिहरू बनाउन सक्छ। यो राजनीतिक प्रणालीमा सुन्दर नमुना हो। तर पनि अहिलेसम्म थोरै दुईवटा कुरा के राख्न सकिन्छ भने विशेष गरेर कर्मचारीको व्यवस्थापनका कुराहरूमा अहिले हामीले प्रमुख प्रशासनिक अधिकृत खोजेर सङ्घमा दगुर्नु पर्यो, सामान्य प्रशासन मन्त्रालयमा दगुर्नु पर्यो। सामान्य प्रशासन मन्त्रालयबाट सङ्घीय कर्मचारी यहाँ आउँदाखेरि हामी बिचको उहाँहरूको बिचको काम गराइ र हाम्रो बिचको काम गराइमा इन्ट्रेस्ट अथवा काम गराइको स्पिड फरक पर्न सक्छ। यो एउटा सङ्घीयताभित्र प्रशासनिक सङ्घीयता र आर्थिक सङ्घीयतालाई अझ थप मजबुत बनाउने हो भने स्थानीय तह र प्रदेशलाई अलि बढी अधिकार सम्पन्न गर्नुपर्छ सङ्घीय सरकारले भन्ने हाम्रो चाहना चाहिँ हो, हाम्रो माग चाहिँ हो। फेरि यसले स्थानीय तहले सेवा प्रवाह गर्ने प्रक्रियामा प्रशासनिक सङ्घीयता र आर्थिक सङ्घीयतालाई अझ बढी पारदर्शी र अझ बढी अधिकार सम्पन्न गराउन सक्ने हो भने स्थानीय तहले सेवा प्रवाह गर्ने कुरामा मजबुत रूपमा अगाडि बढ्न सक्छन्। किनभने सरकारलाई हेर्ने र देख्ने पहिलो अनुभूति गर्ने तह भनेको स्थानीय तह हो। स्थानीय तहले जुन रूपमा सरकारको अनुभूति गर्न सक्छन्, अनुभूति दिन सक्छन्, त्यो भनेको स्थानीय तह नै हो। त्यसैले स्थानीय तहलाई थप मजबुत बनाउन, सब सबल बनाउन, बलियो र प्रभावकारी बनाउने कुरामा हामीले सङ्घीय सरकार, प्रदेश सरकारले विनियोजन गरेका कुराहरू, ऐन कानुन र कार्यविधिका कुराहरू र ऐन सवालका कुराहरूमा थप लचकता भएर सङ्घीय सरकार प्रदेश सरकार जानुपर्छ भन्ने कुरा फेरि हामी दृढ छौँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण नगरवासीलाई नगर प्रमुखको नाताले कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ, टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
पहिले त तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हैन। हाम्रा कुराहरू प्युठान नगरपालिकाका कार्यक्रमहरूको बारेमा जुन प्रश्नहरू यहाँले सोधेर हामीले प्रश्न पायौँ, एउटा मौका प्राप्त गर्नुभयो, त्यसका निम्ति तपाईँहरूप्रति हार्दिक धन्यवाद। र हाम्रा नगरवासीहरूलाई हाम्रो विशेष अनुरोध पनि छ, हामीले चाहेअनुसार क्षमता अनुसार हाम्रो यो स्थानीय सरकारको स्रोत साधनले सम्बोधन गर्ने कुराहरूमा हामी दृढ छौँ, निरन्तर अगाडि बढिरहेका छौँ र उहाँ नगरवासीहरूले अपेक्षा गर्नुभए अनुसारको परिणाम उहाँहरूले प्राप्त गर्नुभएको छैन अथवा गर्नुभएको अनुभूति गर्नुभएको छैन। त्यसैले गर्दाखेरि नगरपालिकालेबाट जुन अपेक्षा गरिरहनु भएको छ हामी त्यसका निम्ति दृढ छौँ। विशेष गरेर हामीले हामीभित्र रहेको, हामीमा रहेको जुन स्रोत साधन छ, क्षमता छ, त्यसलाई अधिकतम रूपमा परिचालन गरेर नगरवासीहरूको मागलाई सम्बोधन गर्ने क्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसका निम्ति हाम्रा नगरवासीहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी निरन्तर रूपमा काम गर्नेछौँ। हाम्रो कामले हामी राम्रो छौँ, राम्रो काम गर्न सक्छौँ, गतिशीलतामा छौँ भन्ने कुरा उहाँले बुझ्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। र हामीले गल्ती गर्ने छैनौँ, गल्ती काम गर्ने छैनौँ र नगरवासीका निम्ति अधिकतम रूपमा जनताका समस्या, नगरवासीका समस्या सम्बोधन गर्ने क्रममा हाम्रो क्षमता स्रोत साधनले भ्याएसम्म हामी निरन्तर अगाडि बढ्नेछौँ। यो कुरामा म नगरवासीहरूलाई पनि हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु भन्ने यहाँलाई यहाँ समक्ष कुरा राख्न चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।